यदि तपाईँ आफैलाई बेकामे सम्झिनु हुँदैछ भने आजको यो सामग्री तपाईँको लागि हुनेछ। कृपया लास्टसम्म सुन्ने कष्ट गर्नुहोला। एक समयको कुरा, एक जङ्गलको नजिकै फुल, रुख अनि पोखरीको बसोबास थिएछ। एक समय मानिसहरू घुम्दै जाने क्रममा फुलिरहेको फुललाई चुँडाएर लगिदिएछन् अनि त्यहाँनिर रह्यो पत्ता मात्रै। अनि केही समय बित्दै जाँदा फुलले रुखसँग गुनासो गर्छ, मानिसहरूले मेरो सुन्दरता चुँडाएर लगिदिए, अब म केही कामको छुइनँ, म बेकामे छु भन्दै फुलको पत्ताहरूले रुखसँग गुनासो गर्छ। अनि रुखले फुललाई सम्झाउँदै भन्छ, ए पत्ता, किन गुनासो गर्छौ? समय आएपछि तिमी पनि एक महान नै हुनेछौ, किनकि तिमीलाई पनि ईश्वरले महानताले चलाउनुहुन्छ। त्यही आशले फुलको पत्ता बसिरहेको थियो। अनि केही समय बित्दै गयो अनि फेरि फुलले त्यही प्रश्न रुखलाई फेरि दोहोऱ्याउँछ अनि रुखले प्रत्युत्तरमा त्यही नै दिन्छ, समय पर्ख, असल समय आएपछि तिमी पनि महान नै हुनेछौ। अनि केही समय बित्दै गयो। एक दिन रुखले पोखरीमा ठुलो तुफान चलेको देख्यो। हुरी बतासले कैयौँ कमिलाहरू, किरा फटेङ्ग्राहरूलाई पोखरीमा फ्याँकेको थियो। अनि त्यो दृश्य देखेर रुखले भन्छ, जाऊ पत्ता, अब असल समय तिम्रो आएको छ। उहाँ हेर, पोखरीमा कैयौँ कमिलाहरू जीवन र मृत्युको दोधारमा लड्दैछन्। पानीमा उनीहरू जिउन साह्रो परेर छटपटिरहेका छन्। जाऊ, तिनीहरूलाई बचाऊ, किनकि तिमी पत्ता हौ, कसै गरे पनि पोखरीमा डुब्दैनौ। यो कुरा सुनेर पत्ता पोखरीमा तैरिँदै गएर अनि कैयौँ कमिलाहरूलाई बाहिर निकाल्छ। अनि कैयौँ आधी मरो कमिलाहरूलाई बाहिर निकाल्दै उसले जीवन प्रदान गरिदिन्छ। अनि त्यो देखेर रुखले भन्छ, देख्यौ मित्र, असल समय आएको थियो, यसैले तिमीले आज कैयौँ जनाको ज्यान जोगायो, कैयौँ आधी मरो कमिलाहरूलाई तिमीले जीवन दियौ। यसैले मित्र, तिमी किन हताश बन्यौ, किन तिमी निराश बन्यौ? के तिमीलाई थाहा छैन आज तिमीले कैयौँको ज्यान बचायौ? किनकि तिमी एक्लो पत्ता तर हजारौँ कमिलाको ज्यान बाँचेको छ। यसैले तिमी आफैलाई कहिले पनि बेकामे नसम्झ, किनकि तिम्रो सुन्दरता मानिसले चुँडाएर लग्यो होलान्, तर तिमीमा अझै पनि सङ्घर्ष गर्ने क्षमता थियो। अनि यसैले तिमीले आज पोखरीमा चलेको तुफानमा परेका कैयौँ कमिलाहरूलाई बचाएको छौ। यसैले साँच्चै नै मित्र, आज तपाईँ अनि म कतिचोटि हामी हतोत्साहित हुन्छौँ, हामी कतिचोटि निराश हुन्छौँ, तर भने तपाईँ अनि मेरो असल समय आएपछि तपाईँ अनि म पनि एकदमै बहुमूल्य कुरा हुन जाँदछौँ। किनकि तपाईँ अनि म एक्लै भएर पनि दुनियाँको इतिहास बदल्न सक्छौँ। किनकि हामीलाई असल समय मात्रै पर्खिनु जरुरी छ। जब हामी असल समय पर्खिन्छौँ भने तपाईँ अनि म पनि कैयौँको ज्यानहरू जोखिमबाट बचाउन सक्छौँ, कैयौँको ज्यानहरू जानबाट बचाउन सक्छौँ। यसैले ईश्वरले सृष्टि गरेका छन् तपाईँ अनि मलाई दुनियाँको सृष्टि बदल्न होइन, तर हेर्ने दृष्टि बदलिकन तपाईँ अनि म हजारौँलाई नयाँ जीवन दिन सक्छौँ। जसरी आज त्यो रुखको पत्ता बेकामे भन्दै हजारचोटि उसले गुनासो गरेको थियो, अन्तमा ऊ एउटा सफलताका शिखरमा पुगेको छ। यसैले मित्र, तपाईँ अनि म पनि आज कतिचोटि निराश बन्छौँ होला, कतिचोटि तपाईँ अनि मेरो जिन्दगीमा नमिलेको कुराहरूले तपाईँ अनि मलाई निराशतर्फ ढकेल्छ होला। तर याद राख्नुहोस्, दिन सबैको आउँछ, त्यो चाँडो ढिलो भन्ने मात्र हो। समय आइसकेपछि तपाईँ अनि म पनि एउटा महानतामा पुग्नेछौँ।